सो त्यस्तै गरी हामी अब पढ्न के गरेको छ त क्लास 10 को सी म्याथ कम्पलसरी म्याथको सेट्स भन्ने च्याप्टर। सेटमा हामीले इन्ट्रोडक्सन पार्ट लिएर यसमा पहिला क्वेसन डिस्कस भन्दा पनि हामीले इन्ट्रोडक्सन बुझ्नुपर्ने हुन्छ। बेसिक बुझेको छैन भने हामीले एक्जाममा लजिकल क्वेसनहरू गर्न सक्दैनौँ। सो बेसिक कन्सेप्टलाई पहिला क्लियर गर्नुहोस्। कन्सेप्ट क्लियर गर्यो भने त्यो कन्सेप्ट अनुसार तपाईँले एउटा हजारौँ होइन लाखौँ क्वेसन सल्भ गर्न सक्नुहुन्छ। सो त्यही भएर म के भन्छु मैले त फर्मुला घोक्ने बानी हटाउनुहोस् र कन्सेप्ट क्लियर गर्नुहोस्। सो पहिला सुरुवात गरौँ कार्डिनालिटी अफ सेट। सेट भनेको सबैलाई थाहै होला, सेट भनेको collection of object in a well defined manner है। Set of well defined object is called as set, collection of well defined object. For example, set of boys in this world, वर्ल्डमा कति बोइज छ कति छ हामीलाई थाहा छ त छैन। नम्बर अफ ट्रिज रे, कति ट्री छ कति। सेट अफ नेचुरल नम्बर कति, जति पनि नेचुरल नम्बर हुनुहुन्छ that is in infinitive, which will must be possible and infinite हुनुपर्छ है। So for example set of fan in this house, हाउसमा यो कति फ्यान छ भने मैले काउन्ट गर्न सक्छु तिनवटा हो। Set of province in Nepal सातवटा प्रोभिन्स ठिक छ नि त, जे फिक्स छ। Set of natural satellite of earth moon सक्यो। सो that is possible हुनु पर्यो कि। सो पहिला त्यसपछि हामीले सेट बुझिसकेपछि के बुझ्नुहोस् त cardinality of set, cardinal number भन्न सक्छौँ अथवा कार्डिनालिटी भनेको एउटै कुरा हो है। कार्डिनालिटी अफ सेट भनेको के हो त लेख्नुहोस् त तपाईँहरूले टपिक्स। यदि तपाईँसँग केही गोल्स र अब्जेक्टिभ लिएर आउनु भएको छैन भने पढेर केही काम हुन्छ। If you are trying कि म यो गर्न सक्छु यो सिक्छु भनेर पहिला कन्सेप्ट बनाउनुको आफ्नो माइन्ड मेकअप गराउनुहोस्। माइन्ड मेकअप नै गर्नुभएको छैन, ए म यत्तिकै हेर्न आएको भन्यो भने भिडियोलाई स्टप गरेर घर गइदिनुहोस् है। So you have to be clear, you have a clear concept. म आज सिक्न गइरहेको छु, यहाँबाट हरेक क्वेसनहरू म इजिली सल्भ गर्न सक्छु। यो अहिले होइन पछि आउने लोकसेवा कम्पिटेटिभ इक्जामहरूमा पनि सल्भ गर्न सक्छु भन्ने एउटा दृढ इच्छा शक्ति राख्नु पर्यो कि। So build your mind makeup, let's start. So cardinality of set भनेको केही होइन बाबु, नम्बर अफ इलिमेन्ट्सलाई हामीले के भन्छौँ त कार्डिनालिटी अफ सेट। केलाई रे? Number of elements of any set. For example एउटा ए भन्ने सेटमा नेचुरल नम्बर 1देखि 5सम्म छ भने, 4देखि 5सम्म छ भने यसको कार्डिनालिटी के हो त? कार्डिनालिटी लेख्दाखेरि जहिले पनि हामीले सिम्बल डोनेसन स्मल एन दिन्छौँ र यो सेटलाई जहिले पनि स्मल ब्राकेटभित्र घेर्छौँ। कार्डिनालिटी अफ ए, ए को सेटको कार्डिनालिटी लेख्न गइरहेको छु। के रे कार्डिनालिटी? एन भनेको के हो त? नम्बर अफ इलिमेन्ट लेख्न गइरहेको छु। हो, यसरी सिम्बल दिनु पर्यो है। बी भइदियो भए कार्डिनालिटी अफ बी, बीलाई स्मल ब्राकेटमा हाल्नै पर्छ है, बिग ब्राकेटमा पनि होइन स्मल ब्राकेटमा। सो एमा कतिवटा इलिमेन्ट छ काउन्ट गरौँ, 1 2 3 4 5, so you can write 5 हो। 6 7 भइदिया भए के हुन्थ्यो त? कार्डिनालिटी अफ सेट के हुन्छ? 7 हुन्थ्यो। फर इक्जाम्पल ए बी सी भइदिया भए यसको कार्डिनालिटी अफ सेट के भइदिन्थ्यो त? कार्डिनल नम्बर भनेको 3। कार्डिनल भनेको के हो त? नम्बर अफ इलिमेन्ट कतिवटा प्रेजेन्ट छ, that is cardinal. For example हामी 10 क्लासमा टुर चाहिँ टोटल स्टुडेन्ट 45 जना चाहिँ टुर घुम्न गयो अरे हो। सो 10 क्लासको कार्डिनल नम्बर, स्टुडेन्टको कार्डिनल नम्बर कति भयो त? 45। जतिवटा स्टुडेन्ट गए त्यति नै के भयो त? कार्डिनल नम्बर भयो भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो, अरू केही होइन। फर इक्जाम्पल एउटा सेट दिएँ मैले, बी भन्ने सेटमा हो बोइज कति छ त? एउटा 5 फिटको, सरी एउटा 50 केजीको छ, एउटा 60 केजीको छ, एउटा 65 केजीको छ हो, 68 केजीको छ। So what is the cardinal number of this boys? कतिजना बोइज छ त? कार्डिनल नम्बर कति वेट भएको? सो कार्डिनल नम्बर भनेको कार्डिनल नम्बर बी हामीले कति लेख्न सक्छौँ त? 4। सो कार्डिनल भनेको नम्बर अफ एलिमेन्ट मात्रै बुझ्नु। अब जाऊँ त अगाडि केही क्वेसन हेरौँ है। So then after it will be easy. त्यसो भए अब के को बारेमा बुझौँ त? अब बुझौँ ठ्याक्कै हामीले दुईटा सेटको बारेमा। कतिवटा सेटको बारेमा रे त? दुईटा सेटको बारेमा है। सपोज एप्पल मन पराउने एउटा कम्युनिटीमा, एउटा क्लासमा एप्पल र अरेन्ज मन पराउने कतिजना छ भनेर एउटा सङ्ख्या लग्यो। सो टोटल क्लासमा 50 जना स्टुडेन्ट छ अरे, जसमा एप्पल कति, म एप्पल खान्छु भन्ने स्टुडेन्ट कति भयो त? एप्पल खाने चाहिँ स्टुडेन्ट कति भयो त? सर 20 जना एप्पल खाने भए। त्यसपछि के भयो त? बनाना खाने कतिजना भयो त? बनाना खाने भनेको 16 जना भए। त्यसो भए केही स्टुडेन्टले के भने, सर म दुइटै खान्छु, बनाना पनि खान्छु, एप्पल पनि खान्छु। यसलाई लेख्दाखेरि इन्टरसेक्सन लेख्नुपर्छ। र हेरौँ, दुईटै खानेलाई जहिले पनि कप घोप्टो, यो कपलाई यदि घोप्टो गर्दै यो भनेको सबै खाने भयो कप, तर केही कमन खाने भयो भने कमनलाई हामीले के भन्छौँ त? कपलाई उल्टाइदिन्छौँ घोप्टो, ए इन्टरसेक्सन बी लेख्छौँ। सो ए इन्टरसेक्सन बी भनेको दुईटै खाने मन कति जना भयो त? 4 जना भयो। सो यसलाई हामीले के भन्छौँ त? भेन चित्र, भिजुअलिटी। कुनै पनि दुईटा सेटलाई हामीले जब भिजुअलको फर्ममा देखाउँछौँ भने that is known as Venn diagram भन्न सक्छौँ। यसको नाम के हो त? भिजुअलिटीको नाम के हो त? Venn diagram. यो भेन डायग्राम बनाउने बेलामा तपाईँले सर्कल लेख्नुहोस् अथवा ओभल अन्डा जस्तो बनाउनुहोस्, केही फरक पर्दैन। स्केल छ भने पेन्सिलले बनाए पनि भयो, जहिले पनि इक्जाममा पेन्सिलले बनाउनु होला। र यसको नाम के हो भन्ने कुरा लेख्न नबिर्सनुहोस्। र यो भनेको के हो त? यो। सो टोटल स्टुडेन्टलाई हामीले के डिनोट गर्छौँ त? युनिभर्सल सेट क्लास 9 मा पढ्नु होला। जहिले पनि यसको कार्डिनल नम्बर भनेको टोटल कतिजना भयो त? 50, यानि एन युले डिनोट गर्छौँ। यु भनेको युनिभर्स, यानि टोटल स्टुडेन्ट। युनिभर्सल सेट भनेको एउटा सबभन्दा ठुलो सेटलाई हामीले के भन्छौँ? युनिभर्सल सेट भन्न सक्छौँ, जसबाट सानो सानो सेटहरू निकालेको छ है। यही 50 जना स्टुडेन्ट भने त एप्पल मन पराउने स्टुडेन्टहरू हो कि नै? सो यसलाई फुलफिल गर्ने वास्तवमा कसरी हो त? पहिला बुझ्नु है, कन्सेप्टै बुझौँ पहिला। हेरौँ, दुइटै मन पराउने साथी के भयो त? 4 जना इन्ट्री गरे सेटमा। कतिजना इन्ट्री गरे रे? 4 जना। त्यसो भए एप्पल मन पराउने कतिजना थिए त? एप्पल मन पराउने 20 जना थिए। अब यो एप्पलको सर्कल त यो गोलो घेरा त यो सर्कल सब हो कि नै यहाँदेखि। सो यो एप्पल भन्ने गोलो घेरामा 4 जना त इन्ट्री आइसके। सो 20बाट अब हामीले यहाँ 20 हाल्ने हो त? नाइ, 20बाट के गर्नुहोस् त? 4 घटाउनुहोस्, यानि टोटल अब 16 जना हाल्न पाइयो त। सेटले के भन्छ? जस्तै यहाँ मैले 20 वटा हालिदिएँ भने 20 प्लस 4 टोटल एप्पल मन पराउने कतिजना भयो त? 24 जना हुन्छ नि त। 4 जना अलरेडी इन्टर गरिसकेछ भने हामीले के गर्नु पर्यो? जहिले पनि फर्स्ट क्वेसनबाट बिचको हाल्नुहोस् र यो टोटल लेख्दाखेरि के गर्नु त? एप्पल मन पराउने यदि 20 जना छ भने 4 जना आइसकेछ भने 16 लेख्ने 20बाट घटाएर। सो बनाना मन पराउने 16 जनामा 4 जना अलरेडी यो सर्कलमा यसको बनानाको ग्राउन्डमा आइसकेछ। सो 16बाट अब 4 घटाउँदा कति आयो त? यानि टोटल 12 जना चाहिँ बनाना। It means that, त्यसो भए सर यो त रिप्रेजेन्टेसन गर्नुभयो, त्यसो भए कसलाई के भन्ने? अनि केही स्टुडेन्टले के भन्यो त, सर हामीले एप्पल र बनाना दुइटै मन पराउँदैन, हामीलाई पटक्कै मन पर्दैन, 3 जना भए। कतिजना भए रे? सरी 10 जना भए। दुइटै मन नपराउने कतिजना भए? 10 जना भए। यति कुरा चाहिँ थाहा पाउनु पर्यो। सो मन नपराउनेलाई हामीले कहाँ हाल्छौँ त? मन नपराउनेलाई 18 जना भए रे। जो मान्छे सपोज एप्पल पनि मन नपराउने अनि बनाना पनि खान नपराउने, यो ग्राउन्डमा छिरेर केही काम छ त? तिमी रक्सी खाँदैनौ भने मेरो सर्कलमा आएर केही काम छ त? छैन। त्यसो भए रक्सी खान सुरु गर्छौ भने मेरो सर्कलमा आउनुहोस्। यदि तिमी पनि ब्याड स्टुडेन्ट बन्न सक्छौ भने, ब्याड हुन चाहन्छौ, म जस्तो फटा हुन चाहन्छौ होइन, मसँग अब सबैजनासँग ग्याङ बनाएर हिँड्न चाहन्छौ भने यो सर्कलमा आउनुहोस्। यदि मन पर्दैन, बनाना पनि मन पर्दैन, एप्पल पनि मन पर्दैन भने तपाईँ बाहिर बस्नुहोस्। 18 जनालाई भने यतिजना चाहिँ पटक्कै मन नपर्ने भयो सपोज एउटा सर्भेमा। Let it be, एउटा सेट त लिएको हो त, सेट लिँदैमा केही फरक पर्छ त? केही फरक पर्दैन है। त्यसो भए अब यो सेटलाई त लेखियो हामीले, सेट लेखिसकेपछि भेन चित्रमा अब कसलाई के भन्ने त? अब हेरौँ है। सो यो दुइटै मन पराउँछ नि बाबु, यो दुइटै मन पराउनेलाई हामीले कार्डिनालिटी अफ सेटमा लेख्छौँ के? ए अनि कपलाई उल्टाइदिन्छौँ, यो कपलाई यस्तो उल्टो कप अनि B. This is called A intersection B. कसरी पढ्न सक्छौँ रे? ए इन्टरसेक्सन बी, यानि स्टुडेन्ट who like both. यसलाई के भन्छौँ त? इन्टरसेक्सन अथवा पढ्ने बेलामा who like both, दुइटै मन पराउने कतिजना छ त? 4 जना छ भन्ने थाहा पाउनु पर्ने। त्यसो भए सर बनाना मन पराउने टोटल 16 जना थिए, त्यसो भए 12लाई मात्रै के भन्ने त? यो 12लाई मात्रै के भन्ने त? बनाना एन अन्ली, ओ भनेको अन्ली बी, यानि बनाना मात्र, अन्ली है, only B. It means that banana मात्रै मन पराउने, किनभने 4 जना त दुइटै मन पराउने छ नि त। 12 जना भनेको एप्पल नखाने छ है, 4 जना भनेको दुइटै कमन छ भने एप्पल मात्रै खाने, सरी बनाना मात्रै खाने 12 जना भए। त्यसो भए यसलाई के भन्ने त 16लाई? यो भनेको एप्पल मात्रै, ओ भनेको अन्ली एप्पल मात्रै, एप्पल मात्रै खाने, अन्ली एप्पल, यो चाहिँ एप्पल मात्रै खान्छ 12 जना है।
4 जना त दुईटै खाने भयो। सो 16 प्लस 16, 16 प्लस 4 टोटल एप्पल खाने चाहिँ 20 जना भए। तर एप्पल मात्रै भनेको एप्पल बाहेक अरू केही नखाने कतिजना भयो त? 16 जना मात्रै। यो चाहिँ प्योर भयो के। सो 16 जना मात्रै के चाहिँ एप्पल खाए। त्यसो भए बाहिरकोलाई के भन्ने त? बाहिरको रिप्रेजेन्टेसन गर्दाखेरि हामीले के गर्छौँ त? ए कोप्टो कपलाई सुल्टो अनि बी, ए युनियन बी को कम्प्लिमेन्ट। यसको नाम के हो रे? कम्प्लिमेन्ट। जब माथि धर्को तान्छ यसको मिनिङ के हो त? कम्प्लिमेन्ट। It means that म मन पराउँदैन, ए र बीमा म मन पराउँदैन र त्यही भएर ए र बीको सर्कलभन्दा बाहिरै बसेको छु भने है। सो ए र बी मन नपराउनेलाई हामीले के भन्छौँ त? 18 जना है। यति कुरा चाहिँ थाहा पाउनु। सो यो टोटल बाहिरबाट गोलो घेरा गरेको छु नि, यो भनेको युलाई युनिभर्सल सेट हो है। युनिभर्सल सेटभित्र नै यो सबै डाटाहरू पर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसो भए फर्मुला कसरी डेरिभेसन भयो त? फर्मुला हामीले फर्मुलाद्वारा सल्भ गर्दैनौँ तैपनि थाहा पाउनु पर्यो कि नै कसरी आयो भनेर। तब थाहै पाउँदैन भने के हुन्छ त? एक्जाममा गाह्रो हुन्छ। सो त्यसो भए थाहा पाऊ हामीले यो from the Venn diagram, from केबाट रे? फ्रम the Venn diagram. यो भेन चित्रबाट हामीले के लेख्न पाइयो? एनयु भनेको यो टोटल युनिभर्स भयो रे, टोटल सर्कल हो। यो यु भनेको के हो त? यो मेरो टोटल एउटा घरको ठुलो बङ्गला भयो। सो यो बङ्गलाभित्र सानो सानो कोठा हो किन? एनयु भनेको मैले N only A, N only A भनेको 16 जना प्लस एन अन्ली बी मा 12 जना प्लस यसको नाम के हो रे? A intersection B, N A intersection B plus यो ठुलो बङ्गलामा यो पनि पर्छ कि नै? यो पनि बङ्गलाभित्रै हो। सो यसलाई के भन्छ त? ए युनियन बी को कम्प्लिमेन्ट। सो यहीँबाट फर्मुला यसरी बनेको। अब भ्यालु हाल्दाखेरि हेर्दै जाऊँ है। 16 प्लस बी मात्रै मन पराउने भनेको 12 प्लस यो भनेको 4 प्लस 18 कति भयो त? ल 20 प्लस 30 टोटल कति भयो त? 50 हुनै पर्यो। टोटल स्टुडेन्ट कति थिए त? 50 जना। यसरी 50 टोटल हुनु पर्यो। सो टोटलले हामीले यो लेख्न त पाइयो फर्मुला हो। यही फर्मुला हामीले लेखे पनि भयो, नलेखे पनि केही फरक पर्दैन। फर्मुलाबाट नगर्न पनि सकियो होला, तर फर्मुला कसरी आयो भन्ने कुरा त थाहा पाउनु पर्यो। सो त्यस्तै गरी सर अन्लीको फर्ममा त लेख्नु भयो, त्यसो भए एन बीको ए र बीको फर्ममा लेख्दा के होला त? एन ए, एन ए भनेको 20 जना आयो है, प्लस एनबी, एनबी भनेको कति भयो अरे? टोटल बीमा कतिजना छ त? 16 जना। त्यसो भए यहाँ चाहिँ ए इन्टरसेक्सन बी चाहिँ प्लस होइन, के गर्नुपर्छ साथी? माइनस गर्नुपर्छ। अब किन माइनस गर्नुपर्छ भन्ने कुरा पनि म यो चाहिँ प्लसै गर्नुपर्छ बाहिरकोलाई। किन माइनस गर्नुभयो सर? यहाँ हेर, एनए भनेको टोटल कति भयो त? 20 जना हो, 20 जना प्लस एनबी भनेको टोटल बनाना मन पराउने कतिजना गोलो घेरामा छ त? 12 प्लस 4 16। माइनस किन गए? यहाँ यो सर्कलमा पनि 4 एकचोटि आए, यो सर्कलमा एड गर्दा पनि 4 एकचोटि आयो, टोटल 4 दुईचोटि आयो कि नै? त्यही भएर एकचोटि के गर्नु पर्यो त? You have to subtract, minus गर्नै पर्छ है। ए इन्टरसेक्सन बी त्यही भएर घटाएको 4 एकचोटि घटाउनु पर्यो र यो 18। अब जोड त कति भयो त? 20 प्लस 16बाट 20 प्लस 18 प्लस 16 अनि लास्टमा 4 घटाउँदाखेरि कति आउला त? 50 आउला। एन्सर 50 आउनै पर्यो। सो दुईटा फर्मुला लेखेँ। अन्लीवालामा जहिले पनि प्लस प्लस सबैमा गर्ने, तर ए प्लस बी गर्दाखेरि ए युनियन बी को कम्प्लिमेन्ट गर्दाखेरि यहाँ चाहिँ ए इन्टरसेक्सन बी घटाइन्छ। किन? किनभने एमा पनि 4 आए, बीमा पनि त 4 4 दुईचोटि रिपिट भएन त्यो। अनि सेटको रुल के हो त? सेटमा दुईचोटि रिपिटेसन गर्न पाइँदैन। That's why you have to subtract. यो चाहिँ फर्मुला कन्सेप्ट भयो। अब हेरौँ एसईई मोडलका क्वेसनहरू। यो फर्मुला कन्सेप्ट भयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ कि जे पनि सजिलो छ। ल यति पहिला राम्ररी बुझ्नुहोस् ल है। सो त्यसपछि अरू के हो त? यो भनेको के हो त? एनयु भनेको यसलाई हामीले कार्डिनललाई युले डिनोट गर्छौँ। एनयु भनेको टोटल कति भयो थियो? 50। त्यसो भए एनए भनेको एप्पल मन पराउने यसरी चाहिँ डिनोटेसन गर्न पाइयो है। यति बुझौँ। अब हेरौँ क्वेसन, मोडल क्वेसन। सो यो तल अलिक क्यामेरामा देखाएको थिएन। सो यो भनेको मैले यहाँ लेखिदिएँ है। सो यो भनेको के भयो त? 20 प्लस 16 माइनस 4 प्लस 18 गर्दाखेरि आखिरमा आउने कति हो त? सबैले जोड्नु होला, 50 आउनु होला है। ल ल, अरू सब ठिक छ, क्लियर छ। ल यो चाहिँ एसईईमा सोधेको क्वेसनलाई पहिला चाहिँ इजिली एक्सप्लेनेसन गरौँ। पहिला क्वेसन बुझौँ है। एउटा ग्रुप अफ 50 जना पिपुलको ग्रुपमा सर्च गर्दाखेरि, केही सर्वे गर्दाखेरि के पाइयो त?
120 like to play volleyball है। 120 जनाले के भन्ने त, म भलिबल मन पराउँछु, मलाई भलिबल खेल्न मन लाग्छ। र 85 स्टुडेन्ट्स, 185 जना मान्छेले के भन्यो त, मलाई फुटबल मनपर्छ, त्यही भएर म फुटबल खेल्न मन पराउँछु। र 25 जनाले के भन्यो त, मलाई केही पनि मन पर्दैन। सो क्वेसन त अरू पनि धेरै छ। फर्स्ट क्वेसन के भनेको छ त, भेन चित्र बनाउनुहोस्। सो सबैको कार्डिनालिटी नम्बर पहिला डाटालाई, इन्फर्मेसनलाई कार्डिनल नम्बरमा लेख्नुहोस्, भेन चित्र बनाउनुहोस् र त्यसबाट सल्भ गरेर दुईटै मन पराउनेको सङ्ख्या कति होला, एउटा मात्रै मन पराउनेको सङ्ख्या कति होला र यसलाई कम्पेयर गरेर क्वेसन निकाल्नुहोस्। सो इजिली हामीले एक्सप्लेन स्टेप बाई स्टेप गराउँछौँ। सो फर्स्टमा एसईमा तपाईँलाई क्वेसन के सोध्छ बाबु, पहिला लेख्ने तरिका हेरौँ। सो लेट गर्नु पर्यो, लेट के गर्नु पर्यो, एउटा त तरिका जान्नु पर्यो त, त्यसपछि पो सर्टकटमा गरौँ। लेट भलिबललाई मैले भी मानिदिउँ, फुटबललाई एफ मानिदिउँ। त्यहाँ यदि इक्जाममा क्वेसन के स्पेसिफाई गरेको छ, यदि भलिबललाई ए सपोज गर्नुहोस्, फुटबललाई बी सपोज गर्नुहोस्, ए र बी मान्नु होला। यदि केही छैन भने हामीले जे मान्न पनि पाइयो, पिक्यू एबिसिडी को लेटर जे मान्न पनि। सजिलो के हुन्छ त, लेख्ने बेलामा कन्फ्युजन नहुन्छ। भी भनेको भलिबल मानिदिउँ, एफ भनेको फुटबल, अनि हामीले कन्फ्युजन हुँदैन है कुनमा के लेखौँ। So let V and V र F represent people like to play volleyball, जसलाई भलिबल मनपर्छ, एन्ड फुटबल है। सो फर्स्टमा के मानेको छु हेरौँ, फर्स्टमा भी मानेको छु भने भलिबल मन परायो, सेकेन्डमा एफ छ भने फुटबल। रिस्पेक्टिभली लेख्न नबिर्सनु है। रिस्पेक्टिभली भनेको भीलाई मैले भलिबल फर्स्टकोलाई फर्स्ट माने, सेकेन्डकोलाई मैले सेकेन्ड माने। यति लेखेन भने कहिलेकाहीँ इक्जाम कुनै कुनै टिचरहरू अलिक कडा हुन्छ, त्यसले मार्क्स काटिदिन्छ। सो अब हेरौँ सेकेन्डमा क्वेसन के भयो। अब यो अब के भन्छ त, अब जायौँ चाहिँ कार्डिनालिटी अब लेख्न है। So writing the information in cardinal form. अब हेरौँ एनयु भनेको टोटल स्टुडेन्ट पर्छ कि नै, मैले भनेको थिएँ युनिभर्सिटी कति छ त, 150 जना। त्यसो भए भलिबल मन पराउने कति छ बाबु लेख्नु, एनभी भनेको 120 जना लेखेको छ नि, इङ्क त भर्खर हाल्यो मार्करमा, देखेको छ कि नै, ल है देखिरहेछ। सो त्यसो भए फुटबल मन पराउने कति छ त, एनएफ भनेको कति मन परायो त, एन 85। अब क्वेसनले के भनेको छ त, 25 like none of them, दुइटै मन नपराउनेलाई मैले के भने त, कपलाई सिधा गर्ने हो अनि दुइटैको इन्टरसेक्सन बनाइदिने, यसरी टुप्पो तानिदिने माथि। सो 25। क्वेसनले के भनेको छ, दुइटै मन पराउने कति हो भनेर लेट गरिदिउँ है। सो दुइटै मन पराउनेलाई मैले के भनिदिउँ त, भी युनियन एफ दिएको छैन भने दुइटै मन पराउनेलाई मैले के गरिदिएँ त, यक्स लेट गर्न पाइयो हो। सेकेन्ड क्वेसन तपाईँलाई के भन्छ त, सेकेन्डमा सो the above information, यो त लेख्नुभयो। अब एभोभ इन्फर्मेसनलाई प्रेजेन्ट गर्नु Venn diagram, presenting in Venn diagram now. अब भेन डायग्राम बनाउन गइरहेको छु, के डायग्राम रे, भेन डायग्राम हेरौँ है। सो भेन चित्र बनाउने क्रममा तपाईँहरूले पेन्सिलले राम्ररी बनाउनु होला है। मैले चाहिँ ठाउँ कम भएको त्यही ठाउँमा हटाउनु पऱ्यो किन, पहिला दुइटै मन पराउने छ त छैन। सो यसलाई मैले भलिबल, यसलाई मैले फुटबल मानिदिएँ हो। दुइटै मन, मैले के भने त्यो फर्स्टमा बिचको हाल्नु है, दुइटै मन पराउने दिएको छैन भने यक्स मानिदिउँ न त, के भयो त, मैले भनेको छु मानिहाल्ने के खुरुक्कै। ल भलिबल मन पराउने टोटल कतिजना छ त, 120। 120 जनामा यक्स भनेको जति स्टुडेन्ट भए पनि त यक्स त आइसक्यो है। मैले के भनेको थिएँ, यो घटाउनु पर्छ है, घटाएर लेख्नुपर्छ। सो 120बाट यक्स त घट्दैन किनभने यो नम्बरै होइन, सो त्यसै छोड्दैन। फुटबल मन पराउने कति छ त, 85, 85बाट पनि यक्स जना त आइसक्यो, सो 85 माइनस यक्स गरिदिउँ है। मन नपराउने कतिजना छ त, मन नपराउनेलाई बाहिर राखिदिउँ, 25 जनालाई बाहिर राखिदिउँ। जहाँ राखे पनि यहाँ टुप्पो सुप्पो जहाँ राखे पनि केही फरक पर्दैन। यसको नाम के हो रे त, भेन चित्र, भेन डायग्राम। अब मैले के भनेको थिएँ सर, फर्मुला घोक्नलाई मैले भनेको थिएँ त नाइ, फर्मुलाको कन्सेप्ट मात्रै बुझाएको थिएँ। अब फ्रम the Venn diagram, यही डायग्रामबाट हामीले के लेख्न पाइयो त, अब सी को मैले यहाँ गरेँ है, बी नम्बरको भयो है, सी को यहीँ गरौँ ल, अट्ला कि नै अटिएला, नभए यता गरौँ, यता त क्लियर देखिन्छ नि त। ल फ्रम the Venn diagram है, सी को सल्युसन गर्दै जाउँ। सल्युसन here लेख्नु होला, सल्युसन here लेख्न बिर्सनु हुँदैन। हामीले भेन डायग्रामलाई युज गरिरहेछौँ है। From the Venn diagram, Venn डायग्रामबाट हामीले के लेख्न पाइयो रे, भेन चित्रबाट गरिरहेछौँ। सो एनयु भनेको फर्मुला नलेख्दा केही फरक पर्दैन है, एनयु भनेको के हो रे? एनयु भनेको यो सबै टोटल बिल्डिङ युनिभर्सल सेटको यो सबै नम्बर एलिमेन्टहरू हो कि नै? सबैलाई के भनेको थियो? प्लस गर्नुहोस्। सो प्लस गर्नु। एनयु भनेको के हो रे? 120 माइनस यक्स, फेरि प्लस बिचको आयो पालो यक्स, फेरि प्लस यसको पालो आयो 85 माइनस यक्स, फेरि प्लस यो बाहिर पनि छ नि त, यो पनि त यसकै यो टोटल बिल्डिङैको हो कि नै मान्छे। सो जोड। अब हेरौँ टोटल स्टुडेन्ट कति दिएको छ बाबु, हेरौँ। टोटल भनेको 150 जना छ भने यसको ठाउँमा 150 हालौँ। So A minus X plus X के भयो त? क्यान्सल, एक्सबाट एक्स गर्नु। 120 प्लस 85 प्लस यो जोड्दाखेरि कति आयो त? क्यालकुलेटरमा जोड्नु है, मैले सो मेरो ज्ञान हो। अब हेरौँ है, जोड्दाखेरि के पाइयो त? मैले यो तिनटैलाई जोड्दाखेरि के पायो त? यो 230 जना पाइयो है। यो माइनस एक्स जस्ताको त्यस्तै। अब हेरौँ, हेर्नु होला यो दुईटामा ठुलो के यो माइनस एक्सलाई मैले प्लस बनाउनु परेको पहिला भेरिएबल्सलाई। माइनस एक्सलाई यता ल्यायो भने के हुन्छ त? 150मा प्लस एक्स भइदिन्छ हो। सो 230 ओभरअल यो 150 जनाले अर्को साइडमा पठाइदियो भने कति होला त? यक्स इक्वल टु के भयो त? 230बाट 150 घटाउनुहोस् त साथी। 150 घटाइयो भने के आयो त? 1150 घटाउनुलाई 30 जना आयो। कतिजना आयो त? ल 80 जना आए, सरी 80 जना आयो। अनि लेट एक्सको भ्यालुमा हामीले के भनेको थियो त? Therefore number of people, C नम्बरमा देयरफोर लेख्नु पर्यो, hence number of people like both, दुइटै मन पराउने is A intersection be. एक्सको value कति आयो त? 80 जना छ भनेर थाहा पाउनु पर्यो। 80 जना इक्वल टु एसी, डाइरेक्ट 80 लेखे पनि भयो। एक्स भनेको हामीले एक्स माने त हो, इक्वल टु एक्स है, यो भयो। त्यसो भए अब डीमा हेरौँ। डीमा क्वेसन के भनेको छ त? भलिबल मात्रै मन पराउने कतिजना छ भनेर क्वेसन हाल्दैछ। अब हेरौँ भलिबल। अब हेरौँ भलिबल भनेको N only V, N only V भनेको भलिबल मात्रामा कतिजना छ? यो के भयो त? यो भयो तपाईँको एन अन्ली भी। यसरी लेखिदिँदा चाहिँ मार्क्स चाहिँ झन् काट्दैन है। यो भनेको इन्टरसेक्सन, सरी यो भनेको के भयो त? एफ इन्टरसेक्सन भी भयो। त्यसपछि यो भनेको एन अन्ली फुटबल भयो हो। ल एकै साइडमा लेख्नु होला ठाउँ नभएर, एन अन्ली फुटबल भयो यो। सो एन अन्ली भी चाहिँ को भ्यालु कति होला? एन अन्ली भी भनेको 120 माइनस एक्स हो कि नै? सो 120बाट एक्सको भ्यालु कति छ त? 80 घटाइदियो, कति आयो त? 40 जना आयो। त्यस्तै गरी इनमा क्वेसन के भनेको छ त? इन नम्बरको क्वेसन एन अन्ली भी कति होला भनेर पत्ता लगाउनुहोस्। मैले चाहिँ यो केही कुराहरू मेटिदिएँ है, किनभने ठाउँ छैन। यो मेटिदिएर अनि क्वेसनहरू सल्भ गर्न सजिलो हुन्छ। तपाईँहरू त एकचोटि टिपेट गरिसकेपछि त सजिलो हुन्छ नि त। एन अन्ली अब फुटबल मन पराउने कतिजना छ भनेर direct from the Venn diagram लेख्ने है। N only F equals to कतिजना छ त? ए 85बाट एक्स घटाउँ, यानि 85बाट 80 घटाउँदाखेरि यो कति आयो त? 5जना आए, यानि 5जना आए। यो चाहिँ 40जना आए हो कि नै? यसरी देखाउँदा पनि एकदम बेस्ट हुन्छ है। सो त्यस्तै गरी अब इमा क्वेसन सोधौँ। इमा अर्को पोसिबल क्वेसन के सोध्छ भने, so what is the ratio of N only football मात्रै मन पराउने र भलिबल मन पराउनेको रेसियो कति होला भनेर क्वेसन सोधिदिएको हुन्छ है। अथवा कम्पेयर गर भनेर क्वेसन सोधियो भने रेसियोमा निकाल्नुहोस्। कम्पेयरको क्वेसन सोध्यो भने कि तपाईँले फरक निकाल्दैन दुईटाको डिफरेन्स कति छ, अथवा रेसियो निकाले पनि भयो, कति पर्सेन्टले बढी अथवा कम छ भन्ने निकाल्ने पनि भयो। सो हेरौँ हामीले क्वेसन के गरौँ त भन्दाखेरि कम्पेयर गर्दाखेरि comparison in terms of ratio, in terms of ratio. Compare the number of people who like volleyball only and football only भन्यो भने पहिला भलिबल सोधेको छ भने पहिला अन्ली फुटबल भलिबल र त्यसपछि सेकेन्डमा छ भने भलिबलको रेसियो निकाल्दैन, यानि 40 बाई कति आयो त? 5। 40 भनेको 8 इन्टु 5 हो, 5 भनेको 5 इन्टु के हो त? 1 हो कि नै? 5 5 काटिसकेपछि 8 बाई 1 आयो। यो भनेको यसलाई रेसियोमा लेख्दाखेरि 8:1, 8:1, यानि फुटबल भन्दा के भयो त? एन अन्ली भी, यो लेख्दै आउनु होला है। N only V by N only F equals to के भयो त? 8 is to 1 रेसियोमा छ। It means that यसको मतलब के हो त? N only V equals to यो डिभाइड उता गयो भने के हुन्छ त? मल्टिप्लाई। यो भनेको 80 बाई 1 हो कि नै? 8 by 1। So 8 into N only F। यानि भलिबल भनेको ठ्याक्कै फुटबल भन्दा कति गुणाले बढी छ रे? 8 गुणाले बढी छ भनेर यो यति रिलेसन देखाए चाहिँ झन् बेटर हुन्छ। अथवा यो रिलेसन हामीलाई N only V by N only F equals to 8:1 लेखाए, यति देखाए पनि एन्सर सही हो। 8:1 रेसियोमा छ, यानि भलिबल चाहिँ फुटबलभन्दा 8 गुणाले बढी छ भनेर यति रेसियोमा निकाले पनि भयो। अथवा अर्को कम्पेरिजन गर्ने तरिका के हो त? Comparison in terms of sum and डिफरेन्सको तरिकामा पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै अर्को नेक्स्ट तरिका के हो त? Comparison in terms of difference and sum गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। Comparison in terms of difference, difference भनेको घटाएर है। So N only V minus N only F गर्दाखेरि कतिले बढी आयो त? यानि हेरौँ, 40 माइनस 5 यानि 35 हो कि नै? सो एन अन्ली भी र एन अन्ली एफको डिफरेन्स कति आयो त? 35ले डिफरेन्स छ, 35को फरक छ भनेर तपाईँले यसरी कम्पेयर गरेर छोडिदिए पनि मार्क्स you can get है। रेसियोमा गरे पनि भयो अथवा पर्सेन्टेजमा गरे पनि भयो, it doesn't matter. यही क्वेसनमा अलिक डीको क्वेसन अलिक कम्प्लिकेटेड के हालिदिएको छ भन्दाखेरि, prove that the percentage of people who like to play football only is 12.5%। यो चाहिँ के हुन्छ त रे? 12.5% of people who like to play volleyball only, यानि भलिबल अन्ली भन्दा फुटबल अन्ली चाहिँ 12.5% हो भनेर प्रुभ गरेर देखाउनुहोस्। It means यसले पर्सेन्टमा कन्भर्ट गरिदिनु त वास्तवमा हो कि होइन भनेर चेक गर्नु। यानि भलिबल अन्ली चाहिँ 12.5% हो रे, फुटबल अन्ली चाहिँ 12.5% हो चाहिँ भलिबल अन्ली भन्दा हो। ल हेरौँ, it means that यसो हेर्दाखेरि त बढी छ नि त। हेरौँ, भलिबल अन्ली मात्रै मन पराउने कतिजना छ रे? 40 जना। तर फुटबल अन्ली मात्रै मन पराउने कतिजना छ त? 5 जना मात्रै मन पराउँछ भने यसले के भनेको छ त? फुटबल अन्ली मात्र, फुटबल मात्र मन पराउने चाहिँ 12% हो रे भलिबल मन पराउनेको। भलिबल मात्र मन पराउनेको फुटबल मन पराउने कति पर्सेन्ट हो रे? 12% हो भनेर प्रुभ गर। जस्टिफाईको मिनिङ के हो त? त्यसलाई रिजन दिनु पर्यो। सो अब नाउ पर्सेन्टेजमा कन्भर्ट गर्नु, Volleyball number of student who like in percentage, पर्सेन्टेजमा convert गर्ने प्रोसेस के हो? N only F divided by N only V, total तल राख्नुपर्छ, इन्टु 100 पर्सेन्टेज। सो फुटबल मन पराउने 5, भलिबल मन पराउने 40 इन्टु 100 पर्सेन्टमा कन्भर्ट गर्नु होला त। 5 into 100 500, 500 by 40 गर्नु होला। जब तपाईँले 500 डिभाइडेड बाई 40 गर्नुभयो भने कति आउँछ त? 12.5% हो। 12 पोइन्ट कति आयो त? 12.5% हो। देयरफोर हामीले लेख्न सक्छौँ पर्सेन्टेज अफ पिपुल, देयरफोर हामीले के लेख्न सक्छौँ? N only F is equal to 12.5% of N only V। ठ्याक्कै भलिबल अन्ली भलिबल मात्रै मन पराउनेको 12.5% हो नै, कन्फर्मै हो भनेर प्रुभ गरिसक्यो हामीले, यति देखाइदिने हो कि नै? ल योभन्दा अर्को अब मैले एउटा क्वेसन दिएँ, तपाईँहरू गर्नुहोला। अब हेरौँ बाबु, एक्जामिनरले हामीलाई कसरी फटा बनाउँछ भने यो त हामीले एउटा क्वेसन गरे, अब एउटै क्वेसनबाट धेरै क्वेसन बनाए। अब क्वेसनमा के भनिदिन्छ भन्दाखेरि 150 जना पिपुलमा भलिबल मात्रै मन पराउने, यहाँ अन्ली थप्यो भने के बुझ्नु त? भलिबल मात्रै मन पराउने 40 जना थियो अरे, 40 जना पिपुल थियो अरे। फुटबल मात्रै मन पराउने अन्ली फुटबल, सो यति like to play football, football only यहाँ थपिदियो भने, यहाँ भलिबल अन्ली थपिदियो भने हो, यहाँ चाहिँ 40 जना राखिदियो भने यो चाहिँ 40 जना थिए अरे हो। त्यसपछि यो चाहिँ 5 जना थिए अरे, फुटबल मात्रै मन पराउने 5 जना थिए। त्यसपछि दुइटै मन पराउने चाहिँ मैले कति निकालेँ त अघि? 80 जना हो, 80 जना निकाले भने, 80 जना निकाले भने त्यसो भए मन नपराउनेको सङ्ख्या कति होला? अब यो चाहिँ दिएन, यो दिएन भने के हुन्छ त? अब हेरौँ, फुटबल मात्रै मन पराउने छ भने मात्र भलिबल मात्रै खेल्ने 40 जना छ भने यो घटाउनु पर्यो त? परेन, किन फुटबल मात्रै भनेछ, भलिबल मात्रै भनेछ, फुटबल मात्रै मन पराउने 5 जना छ भने यो त के भयो त? फुटबल मात्रै यति मात्रै खेल्ने चाहिँ 5 जना भए, दुइटै खेल्ने फुटबल टोटल खेल्ने अब कतिजना भयो त? टोटल यहाँ नले फुटबल खेल्ने भनेर सोध्यो भने टोटल 85 जना भयो। त्यसो भए भलिबल खेल्ने अब कतिजना भयो त? 40 प्लस 80 कति भयो त?
यानि 120 जना भयो है। सो यस्तो कन्डिसनमा हामीले घटाउनु मिल्दैन। दुइटै मन पराउने सपोज दिएन रे, दुइटै मन पराउने दिएको छैन, यो निकाल्नुहोस् भने यो यक्स गरिदिने। Same process, NU equal to के गरिदिने त? 40 प्लस 80 प्लस 5 प्लस यक्स। यो भनेको 150 भयो। यो जोड्ने, दुइटै जोड्नु, 120 125 प्लस यक्स आयो कि नै? यो 125 गएर यता घटाउनुहोस् त, के आयो त? 125 घटाउँदाखेरि यक्सको भ्यालु वास्तवमा 125 आयो कि नै? 150, 150बाट यो 125 घटायो भने यक्सको भ्यालु कति आयो त? 25। सो यसरी दिन सक्छ। अनि फेरि कम्पेयर गर, यो गर, त्यो गर भनेर दिन सक्छ। सो यो दिएको छैन भने यक्स मान्दाखेरि यसमा घटाउने। तर कहिलेकाहीँ के दिन्छ त? यो 25 दियो रे, दुइटै मन पराउने दिएन। अब अन्ली भनेको छ भने यो यक्स मान्दा तर यक्स चाहिँ घटाउनु भएन, किनभने अन्ली भनेको छ नि त। अन्लीको केसमा यो त फुटबल मात्रै मन पराउने दिएको छ, फुटबल भलिबल मात्रै मन पराउने चाहिँ 40 जना छ, फुटबल मात्रै मन पराउने 5 जना छ भने दुइटै मन पराउने मैले यक्स गरेँ भने त यहाँ घटाउनु पऱ्यो त? घटाउनु पर्दैन, डाइरेक्ट त्यसै जोड्दैन है, न घटाउने न जोड्ने, बुझ्नुभयो? फुटबल यहाँ अन्ली भनेको छैन भने यो यक्स मान्दाखेरि घटाउने। सो अथवा यहाँ 20 जना दिएर सपोज हो, यो चाहिँ दिएन यक्सजना, तर यहाँ के भने त 85 जना थियो रे, के कतिजना चाहिँ 120 जना थियो। अब दुइटै मन पराउने 20 जना छ भने अब के गर्नु त? 20 जना त आइसक्यो, 20 घटाउने। यहाँ पनि 85 जना छ भने 85बाट 20 घटाउनु हो कि नै? यसरी घटाएर लेख्नु। यानि दुइटै दिएको छ, यहाँ अन्ली भनेको छैन भने घटाएर लेख्नु पर्यो, तर अन्ली भनेको छ भने यो घटाउन मिल्दैन, इन्टरसेक्सन घटाउन मिल्दैन। यति हो फरक। र त्यस्तै गरी मैले तपाईँहरूको लागि एउटा क्वेसन बनाइदिन्छु। यो क्वेसन चाहिँ तपाईँहरू आफैले गर्नुहोला है। र यो मैले क्वेसन दिएँ, 250 जना स्टुडेन्टमा सपोज 220 जना भलिबल मन पराए, 135 जना फुटबल मन पराए, अन्ली भनेको छैन है, 20 जना चाहिँ दुइटै कुनै मन पराएन भने दुइटै मन पराउनेको सङ्ख्या कति होला? यो यक्स पत्ता लगाउने, यहाँ चाहिँ 150, 120बाट यक्स घटाउने, यहाँ चाहिँ के गर्नु पर्यो? 135बाट यक्स घटाउने र सल्भ गर्नु। दुइटै मन नपराउने कति छ त? यसलाई 20 हालेर सल्भ गर्नु होला, रेसियो निकाल्नु होला। र फुटबल मात्रै मन पराउने कतिको डिफ्रेन्स छ होइन भलिबल मन पराउने भन्दा, त्यसलाई पर्सेन्टमा निकाल्ने फर्मुला के हो त? पर्सेन्टेजमा निकाल्ने फर्मुला भनेको ठुलोबाट सानो घटाउने, volleyball minus N only F, जे घटाउँछ नि त्यसलाई के गर्ने त? एन अन्ली एफ तल राखिदिने, इन्टु 100% गरिदिने है। सो मानौ 5को डिफ्रेन्स छ 5 भने फुटबल मात्र मन पराउने कतिजना छ त? त्यो निकाल्नु होला, एन अन्ली एफ इन्टु 100। यो पर्सेन्टेजमा कन्भर्ट गर्ने फर्मुला है। सो जे घटाउँछु ठुलोबाट सानो घटाउने अनि सानोलाई तल राखेर 100%मा कन्भर्ट गर्ने भने कति पर्सेन्टले बढी हो भनेर थाहा पाउन सकिन्छ। यो चाहिँ एउटा क्वेसन मैले एक्सप्लेन गरेँ, यो कन्सेप्ट मात्रै दिएँ र अर्को क्वेसन चाहिँ एसईई मोडलको क्वेसन, डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू लिएर अर्को भागमा भेटौँला। त्यस्तै गरी मेरो टाइम भइसकेको छ, अब छुटौँ र राम्रोसँग पढ्नुहोस्। Keep doing practicing, you can do very well है। हामी फेरि अर्को भिडियोमा भेटौँला। Okay, see you in next video. Thank you for watching this video.